हाम्रा खेलाडीहरूलाई राति चाहिँ खेल्ने प्र्याक्टिस छैन। जुन त्यो हिजो खेलिएको जुन गेम थियो वेस्ट इन्डिजमा, पक्कै त्यो रातिले गर्दाखेरि हाम्रा खेलाडीहरू त्यहाँनिर कतै न कतै भौतारिया जस्तो देखिया थियो। त्यस कारणले अर्थमन्त्रीज्यू त्यतातिर पनि ध्यान दिनुहोला। क्रिकेट पिचहरू छ, त्यहाँ भए पनि कमसेकम लाइट लगाउने चाहिँ व्यवस्था गरिदिनु होला र हाम्रा खेलाडीले पनि कमसेकम राति चाहिँ प्र्याक्टिस गर्न सकुन्। हिजोको घटना विश्वकपसँग जोडेर माननीय अर्थमन्त्रीज्यू थोरै यतातिर पनि ध्यान दिइदिनु होला र खेलकुदसँग सम्बन्ध राखेर केही कुराहरू राख्न चाहन्छु। विशेष गरेर हिजो हामी जो अलिकति चासो राख्छ, खेलमा अलिकति कोही चासो राख्छ भनेपछि मलाई लाग्छ हिजो सम्पूर्ण नेपालीहरू त्यतिखेर धेरैभन्दा धेरै दुखी भएको थिए। तर त्यसमा टेक्निकल कुराहरू केही न केही हामी 3 वर्ष 4 वर्ष अगाडिबाट नै प्र्याक्टिस गरिरहेछौँ कि अबको विश्वकप हामीले खेल्नुपर्ने छ र हामी विश्वकप खेल्छौँ भनेर। त्यहाँ देखिएको कुरा के हो भनेपछि हाम्रा खेलाडीहरू, विशेष गरेर हाम्रा खेलाडीहरू एउटा त बाहिर गएर साउथ अफ्रिका जस्तो टिमसँग खेल्नुपर्ने र त्यो लेभलको खेल पनि हाम्रा खेलाडीहरूले खेल्न नसकेको र इन्भाइट गरेर हाम्रो जुन अर्थ मन्त्रालयले जुन खेलकुद मन्त्रालयमा बजेट विनियोजन गर्छ त्यो अपुग छ। र अर्को दोस्रो कुरा के हो भनेपछि सभामुख महोदय, अर्थमन्त्रीज्यू, हाम्रा खेलाडीहरूलाई राति चाहिँ खेल्ने प्र्याक्टिस छैन। जुन त्यो हिजो खेलिएको जुन गेम थियो वेस्ट इन्डिजमा, पक्कै त्यो रातिले गर्दाखेरि हाम्रा खेलाडीहरू त्यहाँनिर कतै न कतै भौतारिया जस्तो देखिया थियो। त्यस कारणले अर्थमन्त्रीज्यू त्यतातिर पनि ध्यान दिनुहोला। अबको बजेटमा या अझै पनि ठाउँ छ भनेपछि खेल मैदानमा जति छ हामीसँग पर्याप्त छैन, तैपनि दुईटा कमसेकम क्रिकेट पिचहरू छ, त्यहाँ भए पनि कमसेकम लाइट लगाउने चाहिँ व्यवस्था गरिदिनु होला र हाम्रा खेलाडीले पनि कमसेकम राति चाहिँ प्र्याक्टिस गर्न सकुन्। अर्थमन्त्रीज्यू, धेरै टाढा पनि गएको छैनौँ। यो 2079 माघ महिनाको घटना हो। यो प्रेम प्रसाद आचार्य जुन साना व्यापारी, त्यो सानो व्यापारीसँग जोडेर केही कुराहरू राख्न चाहन्छु। आजको अवस्था ब्याङ्किङ सेक्टर र यो व्यापारी बीचको जुन खादल छ, विशेष गरेर सानो व्यापारी, ठुला व्यापारीहरूलाई कुनै पनि समस्या छैन। एउटा ब्याङ्कमा बिग्रिया जस्तो गर्यो भनेपछि एउटा ब्याङ्कको सञ्चालक अर्को ब्याङ्कमा हुन्छ, अर्को ब्याङ्कको सञ्चालक अर्को ब्याङ्कमा हुन्छ र त्यो सञ्चालक समितिमा त्यस्तो समस्या आयो भनेपछि अर्को ब्याङ्कबाट पूर्ति हुन्छ। त्यो सानो व्यापारी जो 2-4 करोड, 10 करोड, 15 करोड, 20 करोड लोन लिएर आफ्ना व्यापार व्यवसाय चलाइरहेछन्, अर्थमन्त्रीज्यूको अहिलेको बजेटमा पनि ध्यान गएको जस्तो मलाई लागेन।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा, म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।